प्रश्न नम्बर 1, अन्तर प्रदेश खेलमा प्रथम हुन सफल प्रदेश कुन हो? यसको सही उत्तर छ बागमती प्रदेश। प्रश्न नम्बर 2, नेपालमै पहिलो साबर बन्जी कहाँ सञ्चालन गरिने भएको छ? पोखरामा सञ्चालन गरिने भएको छ। प्रश्न नम्बर 3, विक्रम सम्वत 2080 चैत 28मा सार्वजनिक चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074को प्रतिवेदनले एमपीएस तहका लागि अधिकतम शुल्क कति सिफारिस गरेको छ? 35 लाख रुपियाँ। प्रश्न नम्बर 4, गजलकार प्रकट पङ्गेरी शिवको निधन कहिले भएको हो? विक्रम सम्वत 2081 वैशाख 4 गते भएको हो। प्रश्न नम्बर 5, नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजना अन्तर्गतको मुख्य सुरुङ कहिले थिचोलियो? विक्रम सम्वत 2081 वैशाख 3 गते थिचोलियो। प्रधानमन्त्री पुष्पकमल प्रचण्डले थिचोलेका। प्रश्न नम्बर 6, अमेरिकाको पोर्टल्यान्ड स्थित International Open Friendship Taekwondo Championship IOATC को सहयोगी संस्थाका रूपमा IOFTC नेपालको स्थापना कहिले गरियो? विक्रम सम्वत 81 वैशाखमा गरियो। सन् 2024 अप्रिलमा गरिएको हो। प्रश्न नम्बर 7, महालेखा परीक्षामा कसलाई नियुक्त गरियो? तोयम रायलाई 81 वैशाख 6 गते गरिएको। प्रश्न नम्बर 8, विश्वका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालहरूमध्ये 13वटा हिमाल बिना अक्सिजन सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? निर्मल पूर्जा। प्रश्न नम्बर 9, चौधौँ केन्द्र स्तरीय राष्ट्रपति रनिङ सिल्डको उपाधि जित्न सफल टिम कुन हो? सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम प्रदेशले जितेको। प्रश्न नम्बर 10, शिलापत्र वर्ष 2080 घोषित व्यक्तित्व को हुनुहुन्छ? सावित्रा भण्डारी साम्बा। वर्ष व्यक्ति सावित्रा भण्डारी साम्बा, महिला फुटबलर। वर्ष कलाकार अभिनेता दयाङ राई। वर्ष खेलाडी क्रिकेटर दिपेन्द्र सिंह ऐरी। वर्ष कार्टुनिस्ट रवि मिश्र। वर्ष पुस्तक आख्यानतर्फ आडिएका पाइला हो भने गैर आख्यानतर्फ काली कर्णालीको लोक साहित्य तथा संस्कृति। कवितातर्फ साला पहाड में क्या है भन्नी। वर्ष सिनेमा जारी। वर्ष नाटक दमिनी वीर। प्रश्न नम्बर 11, ओजोन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न आयोजना गरियो? सन् 1987 क्यानाडाको मन्ट्रियलमा गरिएको। प्रश्न नम्बर 12, नेपालमा निकासी वृद्धि गर्ने उद्देश्यले क्रय विनिमय दर प्रणाली कहिलेदेखि लागू गर्यो? 2034 सालदेखि, विक्रम 2034 सालबाट लागू गरिएको। प्रश्न नम्बर 13, साहित्यिक पत्रकार सङ्घले हिमड मरु उपाधिबाट कसलाई सम्मानित गर्यो? बालकृष्ण बस्नेत, प्रेस काउन्सिल नेपालका अध्यक्षलाई। प्रश्न नम्बर 14, मानव अधिकार क्षेत्रमा देशको प्रतिष्ठित बद्री पहाडी समाजसेवा पुरस्कार 2080 कसलाई प्रदान गरियो? डाक्टर विष्णुमाया परियारलाई प्रदान गरियो। प्रश्न नम्बर 15, वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले 2021 सालमा प्रदान गर्ने वसुन्धरा श्री पुरस्कारबाट कसलाई सम्मानित गर्यो? कूटनीतिज्ञ भेषबहादुर थापालाई प्रदान गर्यो। प्रश्न नम्बर 16, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? मोहन कोइराला हुन्। प्रश्न नम्बर 17, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती श्रीदेवी कुण्ड कहाँ रहेको छ? दोलखा जिल्लामा रहेको छ। प्रश्न नम्बर 18, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सन् 2024 अप्रिलमा सार्वजनिक गरेको नेपाल पर्यटन तथ्याङ्क 2023 अनुसार नेपालमा विदेशी पर्यटकको औसत बसाइ अवधि कति रहेको छ? 13.2 दिन रहेको छ। प्रश्न नम्बर 19, चार्टर्ड एकाउन्टेन्ट्सको नियामक निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानको आयोजनामा लेखा व्यवसायीहरूको तेस्रो राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2081 वैशाख 6 गते 7 गतेसम्म भयो। अहिलेसम्म हाम्रो च्यानल प्रेस एजुकेसन एकाडेमीलाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन पनि सब्सक्राइब गरेर जोडिनु होला। यस्तै खालको लोकसेवा, शिक्षक सेवा आयोग सम्बन्धी महत्त्वपूर्ण भिडियो हेर्नको लागि भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव कमेन्ट बक्समा राखिदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला।